एकादश स्कन्धको चर्चा भइरहेको छ। 14औं अध्यायको प्रसङ्गमा भक्तिको स्वरूप, भक्तिको अवस्था र ध्यानको विधिको विषयमा चर्चा चल्यो। अब ध्यानको फलको विषयमा, योगको फलको विषयमा चर्चा 15औं अध्यायमा रहेको छ। योगका सिद्धिहरू दुई प्रकारका हुँदा रहेछन्। एक वास्तविक सिद्धि, जीवात्मैक्य बोध, आत्मानुभूति या भनौँ आत्मसाक्षात्कार, र अर्को लौकिक सिद्धि या सांसारिक सिद्धि भनौँ। यहाँ प्रमुख रूपमा सुरुवातमा योगका सांसारिक सिद्धिहरूको वर्णन गरिएको छ र ती सांसारिक सिद्धिहरू भनेका क्षणिक हुन् र मोक्ष मार्गमा अन्तराय हुन्, प्रतिबन्धक हुन्। सिद्धिको पछि लाग्यो भने योगीले आत्यन्तिक सिद्धि प्राप्त गर्न सक्दैन, उहाँबाट ऊ वञ्चित हुन्छ। किनकि ध्यानको अन्तिम अवस्था यानि ध्यानको वास्तविक उद्देश्य लक्ष्य के हो भनेपछि ध्येयं स्वरूपोपगतं यदात्मनो विस्मृत्य चात्मानमयथावतिष्ठते संकल्पपूगापगमं तयान्तिमम्। यानि ध्यानको अन्तिम अवस्था कस्तो हुनुपर्छ भने, ध्यानको योगको अन्तिम फल के हो भने संकल्प पूग अपगमम। जति पनि संसारका संकल्पका समूहहरू छन्, पूग भनेको समूह, संकल्पका समूहहरूको अपगम यानि समाप्ति हुनु। कुनै प्रकारको लौकिक या स्वर्ग सम्बन्धी पारलौकिक जुन आकांक्षाहरू छन् ती सबै हराउनु पर्छ ध्यानको अवस्थामा। उहाँ ध्येय स्वरूप पनि विलीन हुन्छ। हिजोको कुरा आएको थियो, ध्याता, ध्येय र ध्यान यी त्रिपुटी समाप्त हुने गर्दछन्। आफ्नो मन वो विलीन भएको अवस्था हुन्छ। तर त्योभन्दा पूर्व परमात्माले पनि साधकलाई परीक्षा लिने गर्दछ अनि त्यो परीक्षाको क्रममा अनेक प्रकारका लौकिक सिद्धिहरू उपस्थित हुन्छन्। ती सिद्धिहरू कस्ता हुन्छन्? भगवान श्री वासुदेवजी भन्दै हुनुहुन्छ, जितेन्द्रियस्य युक्तस्य जितश्वासस्य योगिनः मयि धारयतश्चेत उपतिष्ठन्ति सिद्धयः। सिद्धयः उपतिष्ठन्ति, सिद्धिहरू उपस्थित हुन्छन्। ल हाम्रो उपयोग गर, तिमीले योग गर्यौ, तिमीले साधना गर्यौ, मनलाई एकाग्र्यौ, तिमीले जितेन्द्रिय भएर सावधान भएर श्वास प्रश्वासलाई आफ्नो अधीनमा राखेर मयि चेतः धारयतः, तिमीले आफ्नो चित्त ममा स्थिर गरेको कारण म तिमीलाई सिद्धिहरू प्रदान गर्दछु।
अनेक प्रकारका सिद्धिहरू छन्। त भगवानको यो वचन सुनेर उद्धवजीले भगवानसँग प्रश्न राख्नुभयो, प्रभु कस्तो प्रकारको धारणाले कुन खालको सिद्धि प्राप्ति हुन्छ? सिद्धि कति प्रकारका छन्? हजुर समस्त साधकहरूलाई सिद्धि प्रदान गर्नेवाला हुनुहुन्छ अथवा त्यसकारणले ती सिद्धिहरूको विषयमा मलाई बताउनुहोस्, कति सिद्धि छन्, कुन नामका सिद्धि छन् र ती सिद्धि प्राप्त गर्नको लागि कस्तो प्रकारको साधना गर्नुपर्ने हुन्छ? यो उद्धवजीको प्रश्नमा भगवान भन्नुहुन्छ, उद्धव यद्यपि सिद्धिहरू त धेरै छन्, हजारौं सिद्धि छन्, अरू कुनै कुनै सिद्धि त सामान्य व्यक्ति हजुर हाम्रो पासमा पनि हुन्छन्, हामीले थाहा नपाउने गरी हुन्छन्, तर मुख्य सिद्धिहरू 18 सिद्धि छन्। सिद्धयोष्टादश प्रोक्ता धारणा योगपारगैः तासाम अष्टौ मत्प्रधाना दशैव गुणहेतवः। 8 सिद्धिहरू प्रधान रूपमा ममा रहन्छन् र अरूमा पनि गुणको अनुसार ती सिद्धिहरू आउने जाने गर्दछन् र ती सिद्धिहरू योग पारगैः योगमा पारंगत भएका योगीहरूद्वारा प्राप्त हुन्छन्, उनले प्राप्त गर्दछन्। र गुणहेतवः जो सत्व गुणको कारणले साधकले प्राप्त गर्दछ। कोही कोही सिद्धि त रजोगुणले तमोगुणले पनि पाउँछन्। आजभोलि धेरै चलेका छन् ती तमोमय सिद्धिहरू। तर यहाँ विशेष भगवानले सात्विक सिद्धिहरूको विषयमा चर्चा गर्दै हुनुहुन्छ। ती सिद्धिहरूमा अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्तिः प्राकाम्यमीशित्वं वशित्वं चाष्टसिद्धयः। कोशकारले पनि भनेको छ, यहाँ पनि भगवान भन्नुहुन्छ अणिमा महिमा मूर्तेर लघिमा प्राप्तिरिन्द्रियैः प्राकाम्यं श्रुतदृष्टेषु शक्ति प्रेरणमीशिता। ध्यानद्वारा, योगद्वारा, साधनाद्वारा प्राप्त हुने यी सिद्धिहरू हुन्। अणिमा आफू अति सूक्ष्मभन्दा सूक्ष्म हुने शक्ति हुनु। महिमा यो शरीरलाई विशालभन्दा विशाल बनाउन सक्नु। हनुमानजी सूक्ष्म रूप धारण गरेर लङ्कामा प्रवेश गर्नुहुन्छ अनि फेरि विशाल रूप धारण गरेर फेरि लङ्कालाई दहन पनि गर्नुहुन्छ। अणिमा महिमा मूर्ते, मूर्ति भनेको शरीर, शरीरलाई सूक्ष्मभन्दा सूक्ष्म बनाउन सक्ने सामर्थ्य र विशालभन्दा विशाल बनाउन सक्ने सामर्थ्य र साथमा प्राप्ति, यो दुईटा सिद्धि शरीरलाई लिएर, अणिमा र महिमा शरीरलाई लिएर, र इन्द्रियहरूद्वारा प्राप्त हुने एक सिद्धि जो प्राप्ति नामको सिद्धि छ। आफूले सङ्कल्प गरेको, आफूले चाहेको वस्तुलाई प्राप्त गर्न सक्ने सङ्कल्प सिद्धिलाई पनि भन्न सकिन्छ। सिद्धि इन्द्रियैः प्राप्ति, इन्द्रियहरूद्वारा प्राप्त गर्ने शक्ति, इन्द्रियहरूको सिद्धि। यानि लौकिक र पारलौकिक समस्त पदार्थहरूलाई आफ्नो इच्छानुसार प्राप्त गर्ने जुन सिद्धि हो, त्यो सिद्धिको नाम प्राकाम्य नामको सिद्धि हो। जो चाहे त्यो प्राप्त गर्न सक्ने। र दृष्ट श्रुतेषु, दृष्ट यानि देखेका लौकिक, श्रुतेषु सुनिएका पारलौकिक स्वर्गादि सुखलाई पनि प्राप्त गर्ने शक्ति। र अर्को एक सिद्धि छ जसको नाम हो ईशिता नामको सिद्धि, यानि माया र मायाको कार्यलाई सञ्चालन गर्न सक्ने सिद्धि। माया यो संसार भयो, मायाका कार्य संसारका प्राणीहरू पनि भए, ती प्राणीहरूलाई वशमा पार्न सक्ने सिद्धि, सबैलाई आफूले सञ्चालन गर्न सक्ने सिद्धि, आफ्नो इसाराले चलाउन सक्ने सिद्धि। र गुणेष्वसङ्गो वशिता यत्कामस्तदवश्यति एतामे सिद्धयः सौम्य अष्टौ औत्पत्तिका मताः। र अर्को एक सिद्धि छ जो विशेष गरेर साधकहरूको लागि आवश्यक छ के गुणेषु असङ्गः। यसको दुई प्रकारको यसमा व्याख्या हुन्छ। एउटा गुणेषु असङ्गः, यो संसारमा विषयमा रहेर पनि गुणमा असङ्ग हुनु, अर्थात् विषयहरूको सेवन गर्दै गर्दा पनि विषयहरूको आसक्तिबाट रहित हुन सक्नु, यो वशिता नामको सिद्धि हो। अथवा सबैलाई आफ्नो वशमा पार्न सक्नु। तर यहाँ व्याख्या गरेको छ गुणेषु असङ्गः, गुणहरूमा विषयहरूमा आसक्त नहुनु, यो एक सिद्धि हो। र अर्को सिद्धि छ यत्कामस्तदवासिता, जुन जुन वस्तुको कामना गर्यो त्यसको समीपमा पुग्न सक्नु, यो कामावसायिता नामको सिद्धि हो। जहाँ जान चाह्यो वहाँ पुग्नु। शरीर यहीँ छ, अर्को शरीर धारण गरेर जान सक्नु, एक साथमा अनेक शरीरलाई धारण गर्न सक्नु। यस प्रकारले यी मुख्य सिद्धिहरू छन्। र यसको अलावा अरू पनि थुप्रै सिद्धिहरू छन्, जस्तै अनुर्मिमत्वं देहेस्मिन् दूरश्रवण दर्शनम मनोजवः कामरूपं परकाय प्रवेशनम। अनुर्मिमत्वं, भोक र प्यासलाई सहन गर्न सक्नु, सुख दुःखलाई सहन गर्न सक्नु, यो पनि एउटा सिद्धि हो। सर्दी गर्मीलाई सहन गर्न सक्नु, दूर श्रवण दर्शन, टाढाबाट बोलेको कुरोलाई सुन्न सक्नु, टाढाको वस्तुलाई यहीँ प्रत्यक्ष देख्न सक्नु, मनको समान वेगका साथमा कहीँ टाढा जान सक्नु र इच्छानुसार रूप धारण गर्न सक्नु। र परकाय प्रवेशनम, अरूको शरीरमा प्रवेश हुन सक्नु। यी सबै सिद्धिहरू छन्। र इच्छानुसार मृत्यु, जब चाहे तब मरे जस्तो भइदियो। भगवान शङ्कराचार्यजीको प्रसङ्गमा प्रसङ्गहरू आउँछन्। र देवताहरूको क्रीडाको दर्शन गर्न सक्नु, आफ्नो सङ्कल्पको सिद्धि हुन सक्नु र आफ्नो बोलीलाई समाजमा मनाउन सक्ने सामर्थ्य, आज्ञा अप्रतिहता गति, त्रिकालत्वम, यी सिद्धिहरूका नामहरू।
त्रिकालत्वम, भूत भविष्य वर्तमान जान्न सक्नु, अर्काको मनमा के छ, के सोचिरहेको छ त्यो बुझ्न सक्नु, अग्निमा प्रवेश गरेर पनि त्यो नजल्नु, पानीमा गएर पनि नडुब्नु र कहीँ आफू पराजित नहुने, यी सबै सिद्धिहरू अनेक प्रकारका छन्। उद्धव, मैले यी सबै सिद्धिहरू तिमीलाई उद्देशतः प्रोक्ता योगधारण सिद्धयः, योग धारणाद्वारा प्राप्त हुने यी सिद्धिहरू मैले तिमीलाई संक्षेपमा बताएँ। अब के गर्नाले कस्तो प्रकारको सिद्धि हुन्छ त्यो सुन। हामीले सिद्धि त चाहिएको छैन, तर पनि यो सुन्ने के को लागि भनेको यी सबै सिद्धिहरू प्रतिबन्धक हुन्, त्यस कारणले यिनलाई छोडिदिनुपर्छ। मोक्ष मार्गी यी सिद्धिहरूको पछि लाग्न हुँदैन। अगाडि यही प्रसङ्गमा आउँछ यहाँ। भूत सूक्ष्मात्मनि मयि तन्मात्रं धारयेन् मनः अणिमानमवाप्नोति तन्मात्रोपासको मम। यो जुन भूत सूक्ष्म छन्, पञ्चमहाभूत, त्यो पञ्चमहाभूतहरूको जुन मात्रा हुन्, तन्मात्रा हुन्, सूक्ष्म जुन विषय हुन्, ती सबै मेरै शरीर हुन्। जो जो तत्व छ त्यो परमात्माको स्वरूप हो भन्ने हामी सबै सुनिरहेका छौँ। यहाँ यही कुरा भगवान भन्नुभयो, भूत सूक्ष्मात्मनिमै जति पनि भूत सूक्ष्म छन्, ती सूक्ष्म महाभूतका जुन सूक्ष्म मात्राहरू छन् ती सबै मेरै स्वरूप हुन्। र जसले मेरो त्यो भूत सूक्ष्म शरीरको उपासना गर्दछ उसको मन त्यो भूत सूक्ष्म स्वरूप बन्दछ, अर्थात् उसको शरीर पनि सूक्ष्म बन्दछ, उसको मन सूक्ष्माकारले युक्त हुन्छ। त्यस कारणले त्यो शरीर पनि उसको सूक्ष्म हुन्छ। यसैको नाम हो अणिमा। अति अणु हुन सक्ने, सूक्ष्मभन्दा सूक्ष्म बन्दछ। जो अत्यन्त सूक्ष्म ढुङ्गाको कठोर ढुङ्गाभित्र पनि त्यो भित्र जान सक्ने, त्यस्तो अणिमा भनेर भगवानले भन्नुभयो। त्यस्तै महत्यात्मन्मयि परे यथा संस्थं मनो दधत महिमानमवाप्नोति भूतानां च पृथक पृथक। और जस्तै यो जगतका सूक्ष्मभन्दा सूक्ष्म वस्तु मेरो स्वरूप हो, त्यसको चिन्तन गर्नेवाला उसले अणिमा नामको सिद्धि प्राप्त गर्छ भने त्यस्तै यो जगतमा जति स्थूलभन्दा स्थूल जति पदार्थ छन्, अणोरणीयान महतो महियान भन्ने भावको यहाँ सङ्केत गरिएको छ। अणुभन्दा अणु पदार्थ पनि मेरै स्वरूप हो। त्यो अणु स्वरूपको चिन्तन गर्नेवालाले अणिमा नामको सिद्धि प्राप्त गर्छ र जो महान भन्दा पनि महान, विशाल भन्दा पनि विशाल, स्थूल भन्दा पनि स्थूल जो वस्तु जगतमा छ त्यो पनि मेरै स्वरूप हो। त्यो स्थूल स्वरूपको चिन्तन गर्नाले त्यो व्यक्ति महिमा नामको सिद्धिलाई प्राप्त गर्दछ। अणुता महिता वो ध्यानको अनुसार उसले प्राप्त गर्दछ। परमाणुमये चित्तं भूतानां मयि रञ्जयन् काल सूक्ष्मार्थतां योगी लघिमानमवाप्नुयात्। त्यस्तै प्रकारले यो जगतमा जुन महतत्व नामको तत्व छ, त्यो महतत्व नामको रूपमा पनि म सर्वत्र उपस्थित छु, मेरै व्याप्ति सर्वत्र रहेको छ।
त्यसकारणले त्यो परमाणुमय भूतानाम चित्तम मयि रञ्जयन्, परमाणु स्वरूप त्यो सम्पूर्ण प्राणीहरूको अन्तर्हृदयमा व्याप्त रहेको जुन सूक्ष्म तत्त्व हो, त्यो सूक्ष्म तत्त्वको चिन्तन गर्नेवाला व्यक्ति लघिमानम अवाप्नोति, ओ लघिमा नामको सिद्धिलाई प्राप्त गर्छ। लघिमा भनेको अत्यन्त हलुङ्गो हुनु। अणिमा र लघिमामा अन्तर के छ भनेदेखि अणिमा भनेको स्वरूपकृत सूक्ष्म हुनु र लघिमा भनेको हो तौलकृत, लघुभन्दा पनि लघु, माने शरीर विशाल भएर पनि अत्यन्त हल्का कपास जस्तै। उसले लघिमा नामको सिद्धि प्राप्त गर्दछ। लघिमानम अवाप्नुयात, लघिमा नामको सिद्धिलाई प्राप्त गर्दछ। धारयन् मय्यं तत्त्वे मनोवैकारिकेऽखिलं सर्वेन्द्रियाणामात्मत्वं प्राप्तिं प्राप्नोति मन्मनाः। र जो साधक मयि अहं तत्त्वे वैकारिके मनः धारयन्, पञ्च महाभूत मध्ये वायु, जल, आकाश र तेज, यो जुन चार भूतहरू छन्, चार भूतको परमाणु स्वरूपमा मेरो स्वरूप सम्झेर, मेरो अवस्था देखेर त्यो परमाणु स्वरूप आफ्नो चित्तलाई जसले बनाउने गर्दछ, त्यस्तो मनमनाह, ममा नै मन भएको व्यक्ति वो वस्तुलाई सूक्ष्मभन्दा सूक्ष्म बनाउने सामर्थ्य उसले प्राप्त गर्दछ। सर्वेन्द्रियाणाम आत्मत्वं प्राप्तिं प्राप्नोति मनमनाः, सबैलाई आफ्नो सूक्ष्म स्वरूपमा बनाउने शक्ति उसले प्राप्त गर्दछ। र जसले महत् स्वरूप ममा मेरो आफ्नो चित्तलाई स्थिर गर्छ भने उसले प्राकाम्य नामको सिद्धिलाई प्राप्त गर्दछ। सबैमा आक्रमण गर्न सक्ने शक्ति प्राप्त गर्दछ। र तिनै लोकका अधीश्वर व्यापक विष्णु स्वरूप ममा जसले आफ्नो चित्त स्थिर गर्दछ उसले ईशित्व नामको सिद्धिलाई प्राप्त गर्दछ। र जसले नारायण स्वरूप मेरो स्वरूपमा आफ्नो चित्त स्थित गर्दछ उसले वशिता नामको सिद्धि प्राप्त गर्छ। सबैलाई आफ्नो वशमा प्राप्त गर्न सक्ने। र वास्तविक सिद्धि के हो भनेदेखि उद्धव, निर्गुणे ब्रह्मणि मयि धारयन् विशदं मनः परमानन्दमाप्नोति यत्र कामो वशीदते। अहिलेसम्म जति पनि ध्यानका चिन्तनका कुराहरू बताइयो र तीबाट हुने सिद्धिहरूको निर्देश गरियो, प्रायः धेरैजसो ती सबै स्थूल ध्यान र बाह्य सिद्धिहरूको विषयमा बताइएको थियो। अब यहाँ भगवानले के भन्नुहुन्छ भने निर्गुणे ब्रह्मणि मयि, वास्तवमा निर्गुण गुणातीत व्यापक स्वरूप ब्रह्म मेरो वास्तविक स्वरूप हो। मेरो वास्तविक स्वरूप भनेको गुणातीत व्यापक मेरो स्वरूप हो। त्यस्तो मेरो ब्रह्म स्वरूपमा जसले मनः धारयन्, मनलाई एकाग्र गर्छ। यहाँ मनको विशेषण थपियो विशदम। विशदम अर्थात् निर्विषयम शुद्धम। अरू चिज अरू धारणाहरूमा मन विशद हुन सक्दैन, मन निर्मल हुन सक्दैन। योग हुन्, चिन्तन हुन्, साधना हुन्, तर त्यहाँ मनमा कलुषता छ, कामना छ। तर यहाँ भगवानले निर्गुण, व्यापक, निरञ्जन जो वास्तविक मेरो स्वरूप हो त्यसमा जसले आफ्नो शुद्ध, यहाँ लगाउनको लागि मन शुद्ध चाहियो। फेरि यस्तो परमात्माको यो दिव्य स्वरूपमा मन एकाग्र गर्नको लागि मनको शुद्धि चाहियो। यसमा मनः धारयन्, यस अवस्थामा मनलाई जसले एकाग्र गर्छ, धारण गर्दछ, उसलाई चाहिँ कामः अवसीयते, अर्थात् कामावसायिता नामको सिद्धि उसले प्राप्त गर्छ। कामावसायिता यहाँ कामको इच्छा होइन, फलको इच्छा होइन, वस्तुहरूको प्राप्ति होइन, काम अवसायिता, कामनाहरूको समाप्ति, इच्छाहरूको विराम हो। यो कामावसायिता नामको सिद्धि उसले प्राप्त गर्दछ। अर्थात् यो सिद्धि प्राप्त गर्नाले जति पनि कामनाहरू छन् ती समस्त कामनाहरू समाप्त हुन्छन् र यही परमानन्दको अवस्था हो। परमानन्दमाप्नोति। अरू सिद्धिहरूमा परमानन्द छैन, यो कुरा अगाडि पनि विस्तारले आउँदैछ। तो जहाँ कामनाहरूको अवसान हुन्छ हो त्यो कामावसायिता नामको सिद्धिमा परमानन्दम आप्नोति, त्यो साधकले अन्तिममा गएर यो सिद्धिमा परमानन्दको स्वरूपलाई प्राप्त गर्दछ। श्वेतद्वीपपतौ चित्तं शुद्धे धर्ममये मयि धारयन् श्वेततां याति षडूर्मिरहितो नरः। र अर्को मेरो एक दिव्य स्वरूप छ जो श्वेतद्वीपमा निवास गर्नेवाला र अत्यन्त शुद्ध र धर्ममय, शुद्धे धर्ममय श्वेतद्वीपपतौ, अति शुद्ध निर्मल धर्म स्वरूप श्वेतद्वीपको अधिपति जो मेरो स्वरूप छ उसमा मनः धारयन्, त्यो मेरो स्वरूपमा यदि मन धारण गर्छ, मन एकाग्र गर्न सक्छ भने ओ षड उर्मी रहितः नरः भवति, उसमा षट उर्मीले रहित हुन्छ। छ प्रकारका उर्मी, उर्मी यानि तरङ्ग, जुन उर्मीको कारण हामी परेशान भएका छौँ, दुखी भएका छौँ, गमनागमनको चक्करमा रहेका छौँ, त्यो छ उर्मी बडा खतरनाक छन् अरे। भोक लाग्नु हैन, प्यास लाग्नु, र भोक र प्यास किन लाग्छ भने जन्म भयो, जन्म हुनु, मृत्यु हुनु, र जन्म र मृत्युले के दियो भने शोक र मोह दियो। मृत्युले शोक दिन्छ, जन्मले मोह दिन्छ। तो जन्म, मृत्यु, शोक, मोह र भोक र प्यास, यी छ उर्मी छन्, छ तरङ्ग छन् जीवलाई घुमाउनेवाला। यदि श्वेतद्वीपका अधिपति, यानि यहाँ श्वेतद्वीपको उपलक्षण, यसको भाव, यसको तात्पर्यार्थ के हो भनेदेखि शुद्ध सत्वगुण, परमात्माको शुद्ध सत्वमय विग्रहमा यदि हामीले आफ्नो चित्त निश्चल गर्न सक्यो भने तो षड उर्मी रहितः भवति, छ उर्मी उसबाट, छ तरङ्ग यानि छ शत्रु उसका हटेर जान्छन्। मय्याकाशात्मनि प्राणे मनसा घोषमुद्वहन् तत्रोपलब्ध्वा भूतानां हंसो वाचः शृणोत्यसौ। र त्यस्तै प्रकारले म समस्त प्राणीहरूको आत्मा हुँ, अथवा भनौँ समष्ट जो समष्टि छ त्यो समष्टि प्राणरूप आकाश स्वरूप म हुँ। त्यस्तो म आकाश स्वरूप ममा यस स्वरूपमा जसले मनलाई धारण गर्दछ, मनसा घोषम उद्वहन, मनसा आफ्नो मनको द्वारा, मनको माध्यमले, घोषम, घोष भनेको एक प्रकारको अनाहत चक्रको उपलक्षण हो, उसलाई जसले अनुभव गर्ने प्रयास गर्दछ, चिन्तन गर्ने प्रयास गर्दछ, त्यसले हंसः वाचो शृणोत्यसौ। यसका दुई अर्थ छन्। हंसः वाचो शृणोत्यसौ, एउटा त लौकिक भावमा व्यावहारिक अर्थ छ, उसले टाढाको कुरो सुन्न सक्छ भन्ने भाव हुन्छ, दूरश्रवण नामको भौतिक अवस्थालाई लिएर व्याख्या गरिन्छ भने, अर्को हंसः वाचः शब्दले जो संसारका विषय पामर जीवहरूबाट टाढा हुने परमात्माको विशुद्ध हंस स्वरूप, जो परमात्माको अमृतमय ज्ञानमय जुन वाणी हो त्यसलाई श्रवण गर्ने शक्ति प्राप्त गर्दछ। अब यो वास्तविक जुन हंस स्वरूप परमात्माको नित्य वाणी श्रवण गर्ने शक्ति उसलाई प्राप्त हुनु त्यो अध्यात्म मार्गको अत्यन्त उपयोगी हो। र व्यवहारिक टाढाको शब्द मात्रै श्रवण गर्ने अवस्था भयो भने त्यो बन्धनको कारण हुन्छ। चक्षुस्त्वष्टरि संयोज्य त्वष्टारमपि चक्षुषी मां तत्र मनसा ध्यायन् विश्वं पश्यति सूक्ष्मदृक्। र जसले चक्षुः त्वष्टरी, त्वष्टा यानि सूर्य, आफ्ना नेत्रहरूलाई सूर्यमा र त्वष्टारम अपि चक्षुषी, सूर्यलाई आफ्नो नेत्रमा विलीन गरिदिन्छ अनि प्रकाश प्रकाशमा लीन जसले गर्न सक्दछ र त्यो अवस्थामा दुवैको संयोग गरेर मनसा तत्र माम ध्यायन, मनसा मनले माम ध्यायन मेरो यदि ध्यान गर्दछ भने उसको दृष्टि सूक्ष्म हुन्छ। यसका पनि दुई यसका तात्पर्य। एक, दूर देशकृत टाढाको वस्तुलाई देख्ने शक्ति प्राप्त गर्दछ, लौकिक शक्ति जो बन्धनको कारण हो। र यसको अर्थ सूक्ष्म दृक भनेको सूक्ष्मभन्दा पनि सूक्ष्म ब्रह्म तत्त्व हो, त्यो ब्रह्मस्वरूप नित्य आत्मालाई अनुभव गर्न सक्छ उसले, त्यो सिद्धि उसले प्राप्त गर्छ। मनोमयी सुसंयोज्य देहं तदनुवायुना मद्धारणानुभावेन तत्रात्मा यत्र वै मनः। र मन र शरीर यी दुवैलाई मयि सुसंयोज्य, म व्यापक परब्रह्म परमात्मामा मेरा साथमा संयुक्त गरिदिन्छ जसले, अर्थात् ममा एकाकार गरिदिन्छ, उसलाई चाहिँ मद्धारणानुभावेन, मेरो यस प्रकारको धारणाको प्रभावले उसले मनोजव नामको सिद्धिलाई प्राप्त गर्दछ। और जहाँ जान चाह्यो वहाँ जान्छ। फेरि मनोजव सिद्धिले वो जहाँ जान चाह्यो वहाँ जाने उसमा शक्ति प्राप्त हुन्छ। यत्रात्मा तत्र वै मनः, अर्थात् जसको मन जहाँ गयो त्यहाँ उसले आफ्नो शरीरलाई पनि लिएर जान सक्यो। र जब उसले मनलाई उपादान कारण बनाएर कुनै पनि देवताहरूको रूप धारण गर्ने यदि इच्छा छ भने यद यद रूपम बुभूषति, जुन जुन रूपको धारण गर्ने उसको इच्छा हुन्छ तत्तद भवेत्, त्यस्तै रूप उसले बनाउन सक्छ। अनि मनमा यति सामर्थ्य छ, मनमा यस्तो प्रभाव छ, व्यक्तिले मनले जस्तो प्रकारको चिन्तन गर्छ आफूलाई त्यसै अनुरूप बनाउन सक्छ। र साथमा त्यसमा मदयोग बलम आश्रयः, परमात्माको उपासना रूपी बलद्वारा मनलाई जस्तो बनाउन सक्यो त्यस्तै स्वरूप उसले आफूलाई समाजमा देखाउन सक्छ। त्यसै कारणले सबै चिजको केन्द्र भनेको मन हो। त्यस कारणले योगमा पनि मनैलाई लिएर धेरै विचार चलेको छ। अझ परकाय प्रवेश गर्ने इच्छा भयो भने, कसैको शरीरमा प्रवेश गर्ने इच्छा भयो भने परकायं विसंसिद्ध आत्मानं तत्र भावयेत् पिण्डं हित्वा विशेत प्राणो वायुभूतः षडङ्घ्रिवत्। यदि अरू कसैको शरीरमा प्रवेश गर्ने इच्छा रहेमा कस्तो भावना गर्नु भने म त्यहीँ छु भन्ने भावना गर्नु। भावना नै बलवान हो। यो भावना गर्ने काम कसको? मनको। जहाँ जुन शरीरमा प्रवेश गर्ने इच्छा छ त्यो शरीरमा आफूलाई सम्झिनु र पिण्डम हित्वा, त्यसो गर्नाले यो जीवात्माले प्राणवायु रूप धारण गर्दछ र प्राणवायु रूप धारण गरेर जस्तै षडङ्घ्रिवत, षडङ्घ्री भन्नाले मधुमक्खी, मौरी, मौरी एक पुष्पबाट अर्को पुष्पमा गए जस्तै यो जीव पनि एक शरीरबाट अर्को शरीरमा जान सक्छ। पिण्डम हित्वा विषेत प्राणो वायुभूतः षडङ्घ्रिवत्। अब शरीरलाई परित्याग गर्ने अवस्था आयो भने योगीले कसरी शरीर परित्याग गर्छन् भने पार्ष्ण्या पीड्य गुदम प्राणम हृदरुः कण्ठमूर्धसु आरोप्य ब्रह्मरन्ध्रेण ब्रह्मनीतोत्सृजेत् तनुम्। बताउनु त बताएको छ, तर योगको अवस्था त्यहाँसम्म पुगेको छैन भने फेरि प्रयास गरेर पनि हुँदैन। यदि त्यहाँसम्म पुग्यो भने फेरि प्रयास गर्नु पनि पर्दैन। दोस्रो स्कन्धमा पनि यसको प्रसङ्ग आएको छ। पार्ष्ण्या पीड्य गुदम, यदि शरीरलाई परित्याग गर्ने अवस्था आयो भने पार्ष्णि प्रदेशले गुद प्रदेशलाई भने वायुलाई बन्द गरेर त्यो प्राणलाई क्रमशः हृद उरह कण्ठ मूर्धसु, हृदय वक्षस्थल र कण्ठ र मस्तकसम्म लिएर जानु। आरोप्य त्यहाँसम्म आरूढ गराएर अनि ब्रह्मरन्ध्रेण तनुम उत्सृजेत। ब्रह्मरन्ध्रेण यानि ब्रह्मरन्ध्रद्वारा आफ्नो शरीरलाई परित्याग गर्नु र स्वयं कहाँ भले ब्रह्ममा लीन हुनु। ब्रह्मनित्वा तनुम उत्सृजेत, आफ्नो प्राण स्वरूपलाई ब्रह्ममा विलीन गरेर शरीरलाई छोडिदिनु। अब शरीर छोडेपछि यदि योगी लौकिक सिद्धिकै इच्छा छ भने, स्वर्ग जाने इच्छा छ भने सत्वगुणको भावना गर्नु, सत्वगुणको चिन्तन गर्नु। त्यो सत्वगुणको चिन्तन गर्नाले त्यो साधकको बीचमा विमानहरू उपस्थित हुन्छन् र विमानहरूमा आरूढ भएर वो जान्छ परमात्माको स्वरूपलाई प्राप्त, यो देवताहरूको क्रीडास्थलमा वो प्राप्त गर्छ, देवताहरूका साथमा वो क्रीडा गर्ने शक्ति प्राप्त गर्दछ। र जसले मेरो उपासना गर्छ उद्धव, सिद्धिको कामनाले जितेन्द्रियतालाई प्राप्त गर्दछ, श्वासलाई जित्दछ भनेदेखि कुनै पनि सिद्धि दुर्लभ हुँदैनन्। अब अन्तिममा भगवान भन्नुहुन्छ, तर उद्धव, यी सबै सिद्धि प्राप्त हुन्छन्, तर त्यो सिद्धिले त्यो साधकलाई पुनः फेरि यो संसारमा फसाइदिन्छ। अत सिद्धिको सदुपयोग, दुरुपयोग नगर्नु अथवा सिद्धिको उपयोगै नगर्नु। सदुपयोग, दुरुपयोग, दुरुपयोग त कुरै छैन, सदुपयोग गर्यो भने पनि उसको पतन हुन्छ। भगवान स्वयं स्थान स्थानमा भन्नुभएको छ, अन्तरायान वदन्त्येता युञ्जतो योगमुत्तमं मया सम्पद्यमानस्य कालक्षपण हेतवः। एतान अन्तरायान वदन्ति, जो वास्तवमा साधकहरू छन् ती साधकहरूले एतान यी समस्त सिद्धिहरूलाई अन्तरायान वदन्ति। अन्तराय भनेको प्रतिबन्धक, मुमुक्षुको लागि प्रतिबन्धक हुन्, अर्थात् बाधक हुन्। भक्ति योग, ज्ञान योगद्वारा यी उत्तम योगको अभ्यास गरेर जो सिद्धिलाई प्राप्त गर्दछन्, त्यो सिद्धिको यदि पछि लाग्यो, सिद्धिको उपयोग गर्न थाल्यो भने अन्तराय हो, विघ्न पर्दछ। कसको लागि? मुमुक्षुको लागि। अब संसार चाहनेले त संसार पाइरहेको छ उसबाट, तर वास्तवमा यी भौतिक पदार्थ जो आफ्नो शारीरिक श्रमले यो जुन वस्तुहरू प्राप्त गर्दछ त्योभन्दा धेरै प्रतिबन्धक ती सिद्धिहरू हुन्छन्। यो कुरा चाहिँ साधकले बुझ्नुपर्छ। त्यस कारणले स्थान स्थानमा सिद्धिको पछि नलाग्नु, सिद्धिको उपयोग नगर्नु। भगवानले परीक्षणको लागि उसको अगाडि सिद्धिहरू उपस्थित गरिदिनुहुन्छ। प्रहलादलाई भगवानले प्रलोभन दिनुभयो, ध्रुवलाई भगवानले प्रलोभन दिनुभयो। प्रहलादले पनि भगवानको प्रलोभनलाई बुझेर भगवानसँग कुनै चिजको कामना गरेनन्, ध्रुवले पनि कामना गरेनन्, इच्छा गरेनन्। तो मया सम्पद्यमानस्य उत्तमं योगम युञ्जतः एतान अन्तरायान वदन्ति। वस्तुतः साधनाको फल मया सम्पद्यमानस्य, मेरो स्वरूपमा उपस्थित हुनुपर्ने, मेरो स्वरूपलाई प्राप्त गर्नुपर्ने अवस्थामा यदि यी सिद्धिहरूको उपयोग गर्न थाल्यो भने अन्तराय हुन्छ। र कालक्षपण हेतवः, और उसले साधना गरेको जुन सिद्धि हो त्यो सिद्धिको कार्य के भयो त भन्दाखेरि समय मात्रै व्यर्थ भयो। यत्रो वर्ष साधना, एउटा कथा आउँछ नि, एउटा कोही साधक धेरै वर्षसम्म हिमालयमा बसेर, गुफामा बसेर ध्यान साधना गर्नुभएछ, तपस्या गर्नुभयो, कठोर तपस्या गर्नुभयो।
र तपस्या पूर्ण भइसकेपछि बाहिर संसारमा आएपछि त अब शरीर तपस्या गरेको छ, फल त अवश्य मिल्छ। शरीर तेजिलो छ, सबैतिर प्रभाव भएको छ, सबैले जय जयकार गर्छन्। कहीँ जाने क्रममा एक ठाउँमा नदी परेछ। नदी पर्यो त अब नदी सिद्धि गरेको छ, त्यो जलमा माथि जलमाथि हिँड्ने शक्ति पनि छ उनमा। त्यो जलमाथि एकदम खडाउ लाएर जलमाथि हिँडेछ। त्यहाँ एकजना त्यो डुगा चलाउनेवाला माझी पनि थिए। उनको पछि गएर ती महात्मासँग सोधे कि महात्मन, हजुरले कहाँबाट यति शक्ति प्राप्त गर्नुभयो? पैदल हिँडेर नदीलाई पार गर्नुभयो। त्यो साधकले अहङ्कारवश भने मैले यति वर्ष तपस्या गरेको फल हो यो, यति तपस्या गरेर मैले यो फल प्राप्त गरेँ। त्यो माझीले के भने भने महाराज, यत्रो वर्ष तपस्या गरेको फल यो संसार रूपी सागरलाई पार गर्नको लागि उपयोग गरेको भएदेखि त त्यो तपस्याको फल हुने थियो, यो नदीको पार त मैले 2 पैसामा गरिहाल्थेँ नि भने। 2 पैसामा नदी पार हुन्छ। अब 2 पैसामा हुने जुन काम हो त्यसलाई जीवनभरको तपस्या खर्च गर्नु भनेको के हो? त्यसै भएर यहाँ अन्तराय भनेको। त्यस कारणले कालक्षपण हेतव, समय व्यतीत मात्रै भयो सिद्धि प्राप्त गर्ने क्रममा, अरू केही प्राप्ति भएन। अरू सिद्धि धेरै कोही पूर्वजन्मका पनि सिद्धि हुन्छन् कसै कसैका, अरू कसै कसैले यसै जन्ममा पनि सिद्धि प्राप्त गर्न सक्छ। र केवल तपस्याले मात्रै होइन, यहाँ स्पष्ट आएको छ कसै कसो जन्मनः सिद्धि छन्, देवताहरू जन्मजात सिद्ध हुन्छन्, कोही कोही मन्त्रले सिद्धि प्राप्त गर्छन्, कोही कोही सिद्धि औषधिले पनि हुँदो रहेछ। यी सबै खालका सिद्धिहरू योगद्वारा सजिलोसँग प्राप्त गर्न सकिन्छ। यी सिद्धिहरू योगद्वारा प्राप्त हुन सक्छ उद्धव, तर योगको गति, योगको जुन लक्ष्य, योगद्वारा प्राप्त हुने जुन आत्मस्वरूप हो, जुन समाधि हो, जुन मनको विलय हो, त्यो अरूद्वारा प्राप्त हुँदैन। योगबाट प्राप्त हुने आत्मतत्व अरूबाट प्राप्त हुँदैन। योगे नाप्नोति ताः सर्वा नान्यैर् योग गतिम व्रजेत। योग गतिम अन्यैः न व्रजेत। अरू उपायले योगको सिद्धिलाई, चाहे त्यो भक्ति योग भनौँ, चाहे यो ज्ञान योग भनौँ, भक्ति गर्नेवालाहरूको लागि भक्ति योग सिद्धिदायक हुन्छ, ज्ञान योगीको लागि ज्ञान योग सिद्धिदायक हुन्छ। मैले हिजो पनि निवेदन गरेको थिएँ, वास्तवमा भक्ति र ज्ञानमा अन्तर छैन। जसको जस्तो खालको रुचि हुन्छ ऊ त्यो साधनमा लाग्दछन्। भक्ति भनेको पनि समर्पण हुनु हो, परमात्मामा एकाकार हुनु हो। ज्ञान भनेको पनि ब्रह्मस्वरूप हुनु हो। त्यसकारणले भक्तिद्वारा, ज्ञानद्वारा जुन सिद्धिको प्राप्ति हुन्छ, आत्यन्तिक सिद्धिको प्राप्ति हुन्छ, त्यो अरूद्वारा हुँदैन। यद्यपि सर्वासाम अपि सिद्धीनां हेतुः पतिरहं प्रभुः अहं योगस्य सांख्यस्य धर्मस्य ब्रह्मवादिनां। म सम्पूर्ण सिद्धिहरूको हेतु हो, यानि कारण हो। सांख्यको, योगको, धर्म आदि समस्त सिद्धिहरूको म मात्रै एक स्वामी हुँ, कारण हुँ, प्रभु हुँ, मबाट सबैको प्राप्ति हुन्छ। अहमात्मान्तरो बाह्यो नावृतः सर्वदेहिनां यथा भूतानि भूतेषु बहिरन्तः स्वयं तथा। अहं सर्वदेहिनाम आत्मा, म सम्पूर्ण प्राणीहरूको अन्तर्हृदयमा व्यापक रूपमा रहेको आत्मा हुँ, सबैमा स्थित हुँ। र ममा न अन्तरः बाह्यः, ममा कुन अन्तर अनि भित्री बाहिरी कुनै भेद छैन, अर्थात् भित्र बाहिर सर्वत्र म व्यापक छु। सम्पूर्ण स्थूल पञ्चमहाभूतहरूको भित्र बाहिर सर्वत्र जस्तै पञ्चमहाभूतहरू व्याप्त छन्, पञ्चमहाभूतमा पञ्चमहाभूतहरू व्याप्त छन्। हजुरहरूले सुन्नुभएको छ पञ्चदशी आदिमा पञ्चीकरण। जस्तै पञ्चमहाभूतमा पञ्चमहाभूतहरू एक आपसमा सर्वत्र व्याप्त छन्, हो त्यस्तै प्रकारले सर्वदेहिनाम सम्पूर्ण प्राणीहरूमा अनावृतः अनावृत रूपले अहम स्थितः, म सबैको भित्र बाहिर भेदरहित भएर निरावरण रूपमा रहेको छु। म नै एक अद्वितीय ब्रह्म तत्व हो, न अन्यत, म बाहेक अरू कुनै तत्व छैन। यसरी भगवानले यो जीवलाई योग सिद्धिको वर्णन पनि गर्नुभयो र यो योग सिद्धि वास्तवमा यदि लौकिक सिद्धिको पछि लाग्यो भने उसले मलाई प्राप्त गर्न सक्दैन, र मेरो पछि लाग्यो भने उसले समस्त संसारका वस्तुहरूलाई प्राप्त गर्न सक्छ भनेर यो 15औं अध्यायमा भगवानले यो कुरा बताउनुभयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को। ओम नमः पार्वती पतये। हर हर महादेव।